सक्यो। तपाईँ पछि रिफन्ड पनि क्लेम नगर्नु, के चित्त बुझेन भने तपाईँ के रिफन्ड पनि क्लेम गर्न सक्नुहुन्न है, त्यस्तो छ क्या। त्यस्तो यस्तो यस्तो कन्डिसन भनेको त डाउटफुल भइहाल्छ क्या फेरि पछि त्यो हुन्छ। पब्लिकमा जहिले पनि मान्छेले जब डोनेसन उठाउँछ या मायाको साइनो लगाएर या के गरेर होइन, एउटा अरू मान्छेहरूले खुन पसिना बगाएर जुन कमाएको हुन्छ त्यसलाई उठाउँदाखेरि मान्छेले त्यसको पछि एउटा रिस्पोन्सिबिलिटी हुनुपर्छ कि, खालि मायाको कुरा गरेर भएन नि त, उसले पनि त आफ्नो टाइम लगाएको छ होइन।
डोनेसनमा रुल्स एन्ड रेगुलेसन चाहिँ कहाँ हुन्छ होइन भन्नु त? डोनेसनमा नियम कानुन कसले लगाउँछ कि? डोनेसन भनेको त स्वत स्फूर्त इच्छाले दिने कुरा हो नि त। डोनेसनमा रुल्स एन्ड रेगुलेसन लगाइदिइरहेछ, अनि एउटा व्यक्तिको नाम बेचेर 10वटा मान्छे ब्रोड खोलेर उसको नाम लिएर चाहिँ चिल्लाइरहेको छ, बोलिरहेको छ।
त्यही त म तपाईँलाई भनिरहेको छु। यिनीहरूले भन्छ यो, यिनीहरूले के भन्छ भने, यिनीहरूले भन्छ गिफ्ट हो है। गिफ्ट भनेको कस्तो हुन्छ भने यिनीहरूले भन्छ यो गिफ्ट हो है, यिनीहरूले भन्छ यो गिफ्ट हो। गिफ्ट भनेपछि त्यो गिफ्टलाई बारम्बार माग्नु हुँदैन कि हप्तै पछि आएर अब 10 दिन मात्रै छ, एक दिन मात्रै छ, 5 दिन मात्रै छ, यसरी कसैले गिफ्ट माग्छ? गिफ्ट त स्वेच्छाले दिने हो नि त। एकचोटि तपाईँले मलाई भनिदिनु गिफ्ट है, म भयो भने दिन्छु, भएन भने दिन्न, नाम गिफ्टको दिन्छ होइन, अनि आएर तगेदा गर्छ हरेक हप्ता। त्यहाँ किन यिनीहरू लागि परिरहेको छ? किनभने त्यहाँ अब त्यस्तै हो क्या, लागत कति गयो, पैसा कता गयो होइन, सबै कुरा बताउनु पऱ्यो नि त, पब्लिकमा आएर डिस्क्लोज गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, अनि मान्छेले बुझ्छ नि स्क्याम भएन।
यो त जबरजस्तीको गिफ्ट के जबरजस्ती।
त्यो अथेन्टिसिटी कसले दिने, त्यो कसरी गर्ने, त्यो सबै कुरा ल्याउनु पर्यो नि। पब्लिकमा गएपछि मान्छेहरूसँग चन्दा उठाएपछि पैसा मागेपछि त्यो रिस्पोन्सिबिलिटी लिनुपर्छ नि त पैसा उठाउने मान्छेहरूले। त्यो यो एउटा ट्रेन्ड यिनीहरूले चलायो भने पछि समाजको लागि पनि नराम्रो हो क्या, बुझ्नुभयो नि।
त्यही त पोइन्टै त्यही हो नि त। अरूले जुन जेन्युन काममा डोनेसन उठाउँछ नि त्यसको लागि पनि मान्छेले क्वेसन गर्ने हुन्छ कि यसमा।
तर यसमा बदनाम को हुन्छ, पछि यो मामला फेल भयो भने, पछि यसमा गाह्रो भयो भने बदनाम भनेको सुरेश भाइ हुने हो। सिम्पल कुरा हो कि सेन्ट्रल पोइन्टमा सुरेश भाइ छ, सुरेश भाइलाई समात्छ मान्छेहरूले
बदनाम त यिनीहरूले गरिसके, यहाँभन्दा बदनाम त के गर्ने?
होइन, गरिसके र यसमा पनि हुन्छ, फन्ड इन्भल्भ हुन्छ, पछि यसको सफलिङ भयो यताउता भयो भने सुरेश भाइमाथि जान्छ कुरा सिधा, त्यही हुन्छ नि।
त्यही यो सुरेश त्यति महान मान्छे हो भने होइन, अब त्यो टिकटकभरि चलिरहेछ कि त्यसलाई चाहिँ डोनेसन गरेर चाहिँ स्टुडियो बनाउने कुरा चल्दैछ नि त होइन।
त्यो त डेफिनेटली अफकोर्स नाम उसकै छ।
अब त्यतिकै महान यो सुरेशलाई चाहिँ यिनीहरूले एकदम महान व्यक्ति महान व्यक्ति भन्छ नि होइन। अब महान व्यक्ति भएको भए अब मेरो नाममा चाहिँ डोनेसन उठाउँदैछ, मेरो लागि, ऊ त पर्सनलको लागि हो नि त, अब कुनै समाजको लागि त डोनेसन उठाएको होइन नि त। अब मेरो पर्सनलको लागि उठाएको छ भने त बोर्डमा आएर भन्नु पर्थ्यो कि ए मेरो लाइक फलोवरहरू मेरो लागि चाहिँ डोनेसन नउठाऊ है, यति सबैलाई दुःख दिएर चाहिँ म चाहिँ माथि जान चाहँदैन भनेर कुरा गर्नु पर्थ्यो नि। त्यो त मक्ख ढोक्क भएर चप्पल पड्काएर बसिरहेको छ, अझै डोनेसन आउँछ भनेर, बुझ्नुभयो नि।
यिनीहरूले भावी कुरा हेरेको छैन कि कहिले के हुन्छ नि, मान्छेले जहिले पनि पब्लिकमा जब जान्छ नि पैसा उठाउनको लागि, त्यो मान्छेले धेरै केयरफुल भएर गर्नुपर्छ यो काम।
एकदम एकदम सही। जस
यसको टाउकेहरूलाई थाहा होला त्यो कुरा, अलिअलि पढाइ ल्याएको त छ होइन, अलिअलि ठाउँ ठाउँमा छ होइन, त्यति कुरा म भनिदिन्छु है। त्यसलाई अलि यिनीहरूलाई थाहा होला त्यो कुरा। पब्लिकमा फन्डिङ उठाएपछि कहीँबाट पनि मान्छेले जब रिसिप्ट लिन्छ नि, अलग अलग मान्छेबाट जब एकाउन्टमा पैसा आउँछ नि, त्यहाँ रिस्पोन्सिबिलिटी कुरा आउँछ है। भोलि पर्सि त्यहाँनिर तल माथि भयो भने फेरि सिधै लिगली पनि जान्छ, अनि मान्छेहरूले फेरि त्यो क्लेम गर्न यताउता के भयो भने त्यो एउटा स्क्याममा पनि फसिन्छ। सेन्ट्रल पोइन्ट सुरेश भाइ नै हुन्छ पछि, किनभने उसकै नाममा यिनीहरूले गरिरहेछ क्या, उसको लागि गर्दैछु, उसको लागि गर्दैछु, अनि यसलाई यिनीहरूले गिफ्ट भनेको छ क्या। गिफ्ट भनेको त्यो हुँदैन क्या। गिफ्ट भनेको कस्तो हुन्छ भने म तपाईँलाई मैले एकचोटि भन्दै भन्नु पनि पर्दैन एटलिस्ट है, गिफ्टमा त भन्नु पनि पर्दैन होइन। मलाई खुसी लाग्यो मैले गिफ्ट गरिदिएँ, कसै गिफ्ट भनेको त सरप्राइजिङ कुरा हो नि त।
गिफ्ट भनेर
उसलाई गिफ्टको नाम दिएछ क्या यिनीहरूले, अनि गिफ्टको नाम दिएर होइन, अनि गिफ्टको नाम दिएर उसमा भन्छ कि गिफ्ट हो भन्छ है। अनि गिफ्टको लागि 10-10 दिन एक 5-5 दिनमा आएर तगेदा गर्छ क्या रोडमा होइन, अब आयो यति दिन मात्रै छ, त्यति दिन मात्रै छ, त्यो गिफ्ट हुन्छ?
त्यही त
त्यो गिफ्ट हो। एउटा
यिनीहरूले गिफ्टको नाममा
गिफ्टको परिभाषालाई परिवर्तन गरिदियो कि।
प्रोपर मान्छेले नि शब्दको पनि चयन गर्नु, खालि कापी कलम लिएर बसेर भयो त।
सुन न, यिनीहरूले त्यो गिफ्टको नाममा इक्जाम्पल के दिन्छ भने सानो सानो चिजहरू के, जस्तो आइप्याड भयो, गिटार भयो, त्यस्तो चाहिँ गिफ्टको इक्जाम्पल दिन्छ।
अरे बाबा आइप्याड र गिटार पनि भयो भने एक मिनट, मलाई यहाँनिर कुनै एउटा मान्छेले आइप्याड दिनु छ है, म भनेर दिन्छु त गिफ्ट, म त ऱ्यान्डमली आएर दिन्छु नि त।
यिनीहरूले चलाएको त मेगा प्रोजेक्ट हो नि त।
म तगेदा गर्छु डेली आएर, ओइ कहाँ छ, कहाँ छ गिफ्ट, कहाँ छ गिफ्ट, त्यसरी मान्छेले भन्छ। गिफ्ट भनेको त्यस्तो हुँदैन क्या, गिफ्टको नाम दिन्छ अनि काम चाहिँ अर्को भइरहेछ क्या, काम चाहिँ यहाँनिर आएर डेली तगेदा गरेर उठाउने काम भइरहेछ होइन। तपाईँ हेर्नु न, उठाउनु केही प्रब्लम छैन, गर्नु, तर त्यसमा अथेन्टिसिटी हुनु पऱ्यो है, मान्छे ठगिनु भएन, त्यो कुरा हो।
अरे दादा,
लेनदेन सबै कुरा ठिक हुनु पऱ्यो।
hello hello
पछि कुनै स्क्याम भयो भने यो चाहिँ नराम्रो कुरा है कि पब्लिकमा गएर तपाईँहरू यस्तो यस्तो काम गर्नुहुन्छ भने त्यसको पुरो तरिकाले तपाईँ एउटा वर्किङ पेपरहरू सबै हुनु पऱ्यो है त्यहाँनिर, त्यो कुरा चाहिँ maintain गर्न सक्नुपर्छ, जेसुकै गर्नु।
hello hello
तर यो एउटा जुन ट्रेन्ड चलाउँदैछ नि तपाईँहरूले, अब यो गर्नुको लागि फेरि अर्को एउटा आविष्कारमा कोही के गर्दै त्यहाँ पनि डोनेसन चन्दाको सिस्टम गरिरहेछ, यो कुराहरू ठिक होइन के।
hello hello
पछि गएर यसैमा स्क्याम हुन्छ, मान्छेहरू जति इन्भल्भ हुन्छ नि त्यहाँ पैसाको इन्भल्भमेन्ट हुन्छ क्या।
hello.
पैसाको इन्भल्भमेन्ट यहाँ मान्छेले यहाँ पनि कमाउने बाटो पाउँछ कि फेरि। यो कहीँबाट पनि ठिक हो। पब्लिकमा गएपछि मान्छेले त्यो धेरै रिस्पोन्सिबल तरिकाले सबै कुरा डकुमेन्टेसनहरू मेन्टेन गर्ने, सब कुरा मेन्टेन गरेर एउटा नागरिक भएर एउटा लिगल तरिकाले सबै कुरा गर्नुपर्छ, त्यति भनेको। तर यहाँ त्यस्तो केही छैन। यहाँ मान्छेलाई त भनिरहेको छैन, डिस्क्लोज फिस्क्लोज यस्तो केही कुरै गरिरहेछ यिनीहरूले, होइन? त्यस्तो हो क्या त। यही भएर यस्तो यस्तो मान्छेहरूले पछि स्क्याम गरेर हिँडिदिन्छ, अनि एउटा बिचरा गरिबहरूको होइन, जसको इनोसेन्ट मान्छेहरू तिनीहरूको पैसा यताउता हुने भयो है। जस्टिफिकेसन पनि केही छैन, के गर्छ यो थाहा छैन। तर यो कन्सेप्ट एउटा अलिक ठिक तरिकाले गएन भने यसले फेरि त्यही हो, ठुलो स्क्याम यसरी नै हुने हो, स्क्याम यसरी नै हुने हो।
हेलो।
बुझ्नुभयो नि? बुझ्नुभयो नि?
हेलो।
ल शम्भु हेलो हेलो भन्दै हुनुहुन्छ, बोल्नुहोस् त, के भन्नुहुन्छ?
शम्भु बोलाउँ त, के भन्नु खोजेको?
होइन त, यस्तो छ क्या, अब कसैको बारेमा होइन, कसैको बारेमा केही भन्नु पर्दैन होइन। अब तिनीहरू के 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 गर्छ होइन, हामी के गर्छ होइन, केही भन्नु पर्दैन क्या। अब यताबाट पनि ऊ भिडियो उठाइरहेछ, उताबाट पनि भिडियो उठाएर केही गर्नु पर्दैन क्या, बुझ्नुभयो?
यहाँ भिडियो उठाउनेको कुरा भएको छैन क्या ब्रदर, होइन?
कसले उठायो
हामीले त स्टप गर्ने भनेको नि त कुराहरू।
होइन, यस्तो छ क्या त, अब जसको मन जता छ नि त्यसको सपोर्ट गर्छ होइन, त्यस्तो भन्नै पर्दैन क्या। त्यही भएर यस्तो भइरहेको छ टिकटकमा क्या।
होइन ब्रदर, यस्तो हो क्या, सुन्नु सुन्नु, म एउटा कुरा भन्छु है। कस्तो हुन्छ भने नि, यिनीहरूले कस्तो हुन्छ भने यिनीहरूले अब एउटा मलाई के लागिरहेछ, यिनीहरूले एउटा ट्रेन्ड ल्याउँदैछ क्या।
यताबाट पनि
घरमा पैसा छैन, चन्दामा जाने, डोनेसनमा जाने होइन, मायाको साइन लाउने होइन, जति मान्छेहरूले मलाई माया गर्छ होइन, माया गर्ने, पछि त्यसलाई गिफ्टको नाम दिने क्या, बुझ्नुभयो नि? त्यो तरिकाले अब यसै गरी यो ट्रेन्ड यदि यिनीहरूले चलाउन थाल्यो भने पछि पछि यिनीहरूलाई अलिक नपुग्ला, फेरि फेरि यो डोनेसन जान्छ। यो त नराम्रो कुरा हो नि यार, यो कहीँबाट पनि राम्रो कुरा होइन क्या। पछि यसैमा मान्छेहरूले जति मान्छेहरू भित्र छिरेको छन् यिनीहरूले पैसा खाने हो क्या बिचमा गएर। तपाईँहरू पुरै तरिकाले सबै भाउचिङ भेरिफिकेसन सबै कुरा हुनु पऱ्यो, सबै कुरा लिगल तरिकाले हुनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। यो त सरासर पब्लिकमा गएर फन्डिङ गर्नु भनेको यो त एकदम जिम्मेदारीको काम हो नि। तपाईँ कसैको पैसा युज गर्नुहुन्छ, ल्याउनुहुन्छ होइन, मायाको साइन त लगाइदिनु भयो होइन, गिफ्ट भनिदिनु भयो त्यसलाई। गिफ्ट भनेपछि त्यस्तै गिफ्टमा तगेदा हुँदैन क्या। हरेक हप्ता आएर ब्रोडमा यति दिन मात्रै बाँकी छ, यति दिन।
बनेपछि होइन त सबैलाई अब जानकारी त गर्नुपर्छ नि।
मैले भन्न खोजेको कुरा हो, स्क्याम हुनु भएन। त्यो सब मान्छेहरूको जति पनि जे छ होइन, प्रोपर हुनु पऱ्यो, सबै लिगल तरिकाले सब कुरा हुनु पऱ्यो। पछि गएर यो होइन कि सबै उठायो अनि सब गोजीमा हाल्यो अनि 2-4 रुपियाँको काम गर्यो, बाँकी 80 रुपियाँ जेबीमा। त्यस्तो काम भयो भने यही प्रवृत्ति आउन थाल्यो भने नेक्स्ट टाइम यिनीहरूले योभन्दा ठुलो गर्छ क्या। त्यो कुराहरूको चाहिँ अलिकति मान्छेले ख्याल गर्नुपर्छ भन्नु खोजेको।
त्यो अब तिनीहरूको अब त्यो त तिनीहरूको सोच्नुपर्छ होइन। म पनि अब त्यसमा त जाँदैन होइन, यता म पनि धेरै हेरिरहेको छु कि यता पनि हेरिरहेको छु, उता पनि हेरिरहेको छु होइन।
भाइ तपाईँ होइन, तपाईँको परिचय थाहा छ, तपाईँको उताको मान्छे भनेर थाहा भइसक्यो, तपाईँको उस हेरिसक्यो। राम्रोसँग भन्नुहोस् न के भन्न खोज्नु भएको।
म यता पनि छु उता पनि छु होइन, तर म कसैको म केही भन्दैन, कसैको म के गाली गर्दैन, कसैको भिडियो पनि उठाउँदैन, म सबै हेरिरहेको छु होइन, सबै कुरा म बुझिरहेको छु होइन। तर म कसैलाई मेरो रियल आइडी हो यो, म कसैको म केही भन्दैन।
ब्रदर यस्तो हामी यहाँ कसैको भिडियो फोटो उठाउन बस्या होइन कि। यहाँ सुन्नु, हामीलाई कसैको भिडियो फोटो उठाउन जरुरत पनि छैन र हामीलाई त्यो इन्ट्रेस्ट पनि होइन, त्यो हाम्रो काम पनि होइन।
तर दादा यस्तो छ क्या, भिडियो उठाउने कामै त्यो बेकार हो क्या त्यो।
सुन्नुहोस्, हाम्रो तपाईँ कुन समाजमा बिलोङ गर्नुहुन्छ होइन,
भिडियो उठा
तपाईँ यहाँ भन्ने तपाईँको मान्छेलाई भन्न जान्नु यो कुरा।
बेकार हो त्यो ग्रुपले स्टार्ट गरे हो त्यो, लिभ it के
भाइ
हजुर।
तपाईँ यहाँ भन्ने भन्दा तपाईँको मान्छेलाई भन्न जान्नु।
हाम्रो टपिकै होइन त्यो। एकैछिन है, अनि
अरे म यता पनि म भिडियो हेरिरहेको छु, कुन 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 जनाले उठाएर छु, उता पनि भिडियो कुन कुन जनाले उठाएर म सबै हेरिरहेको छु क्या।
ठिक छ, ओके, भेरी गुड। तपाईँको जेस्टर, तपाईँको अनेस्टीलाई एकदम सलाम छ होइन। तपाईँ एउटा मात्रै एन्सर गरिदिनु, जुन यो क्रियाकलाप भइरहेछ होइन, यहाँ सुन्नु एकैछिन है, एकैछिन, जुन यो क्रियाकलाप भइरहेछ होइन, जुन चाहिँ एउटा समाजमा एउटा ग्रुप बनाएर दिनुपर्ने सन्देश दिनुपर्ने, एउटा आइडल भएर नेसनल सिङ्गर भएर होइन, जुन दिनुपर्ने सन्देश दिनुपर्ने, एउटा समाजलाई उजागर गर्नुपर्ने एउटा काम हुनुपर्ने थियो, के त्यो एउटा राइट ट्र्याकमा भइरहेछ तपाईँको विचारमा भन्नुहोस् त?
तर दादा म यस्तो छु क्या मान्छे। अँ हजुर।
Is it okay? हाम्रो समाजले होइन, हामी Pakistan, India, America, Europe doesn't matter, हामीलाई फरक परेन। हामी नेपाली समाजमा बिलोङ्स गर्छौँ भने we should respect our social होइन, we should respect our home country, we should respect our social ethic होइन। हामीले त्यो हामी जुन समाजमा हुर्क्यौँ, जुन हामी जहाँ चाहिँ अहिले जुन पासपोर्ट बोकेर हामी जहाँ जहाँ दुनियाँ देश इस्ट एन्ड वेस्ट जहाँ गए पनि पासपोर्ट कहाँको, नेपालको होइन। त्यति बोकेर हिँडिरहँदा यदि हामीले त्यो समाज जस्टिफिकेसन गरिरहेका छौँ यो कामले गर्दाखेरि, ल भन्नु
हेलो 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 हेलो,
अहिले नै अहिले
अन्तरात्मालाई
नमस्कारम नमस्कारम नमस्कारम।
होइन दाइ, अहिले नै हेर्नु न, यो 5 नम्बरको आइडी छ नि, कति भिडियो उठाएको छ, यो पनि कति भिडियो उठाएको छ।
ए बाबा, तिमी यहाँ भिडियो कुरा गर्न आएको कि के को कुरा गर्न आएको? यहाँ भिडियो उठाउनेको कुरै भएको छैन क्या ब्रदर। यहाँ अल्लेसका भेडाले स्क्याम गरेको छ।
ए यो को मान्छे हो?
भिडियो उठाउने
एकछिन
यो भेडा हो त? यो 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 यो
के
एकछिन ब्रदर, एकछिन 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 है, एकछिन
यो को हो यो सरदार?
गाली नगर्नु न।
यो कुन चाहिँ सरदार यो?
ए खाते मेरो भिडियो हेर त, मेरो भिडियो हेर,
यो सर
यसलाई ए मेरो भिडियो हेर माधुर, ए सबै मेरो भिडियोमा गएर कमेन्ट गर, लाइक गर, मेरो भिडियोमा
एकछिन एकछिन, त्यो गाली नबोलाउनु न, गाली गोली नगर न केटा, एकछिन।
ए अन्डीको छोरा, यो सरदार भने त यो त
रिपोस्ट गर मेरो भिडियो।
ए वीर ब्रदर, गाली नगरौँ न, दिदीहरू हुनुहुन्छ यहाँ, गाली नगर न, गाली नगर होइन, केही नबोलाउँ, केही पनि नबोलाउँ।
भेडा रहेछ त यार। हजुर। ए ए सरी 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 दिदी, नमस्कार दिदी, नमस्कार, पाइलागी हजुर।
यस्तो हो, हामीले चाहिँ तिमीहरू यो स्क्याम गरेको स्टार्टिङदेखि नै
यो नम्बरले यति, यो नम्बरले यति उठायो, यो नम्बरले यति उठाएन भन्दा भने पहिला कुन तारिकमा कुनले कसले भिडियो हाल्यो, कुन तारिकमा कसले भिडियो हाल्यो हेर, त्यसमा हेर के भेडाहरू पहिला कसले उठाएको पछि कसले उठाएको त्यसमा हेर के।
त्यो भिडियोको कुरा छोडिदियो केटा, त्यो भिडियोको कुरा छोडिदियो। यो यिनीहरू आफै बनाउँछ यस्तो, यिनीहरूले यस्तो गर्छ कि थाहा छैन तिमीहरूलाई होइन। यिनीहरूले आफ्नै आइडी बनाउँछ, दुईवटा आइडी बनाउँछ, एउटा चाहिँ अल्लेसको नामबाट बनाउँछ, एउटा चाहिँ यता हाम्रो नामबाट बनाउँछ होइन। अनि हामीलाई पनि बनाएर हाल्छ, आफ्नै दिदीबहिनीहरूको पनि उठाएर हाल्छ कि, अल्लेसको दिदीबहिनीहरूको पनि आफै उठाएर हाल्छ कि यिनीहरूले। त्यो भिडियोको बारेमा यो हामीलाई यो नेगेटिभ बनाउनको लागि चाहिँ यो आएर चाहिँ यताबाट नि उठाएको छ उताबाट नि उठाएर भन्न खोजेको मान्छेले, हामीले उठाउँदैन भिडियो है, हामीले उठाए पनि रोस्टिङ तरिकाले उठाउँछ।
मेरो प्रोफाइलमा प्रुफ नै छ मेरो प्रोफाइलमा प्रुफै छ त, गएर चेक गर न यिनीहरूले के गर्छ भन्ने कुरा त मैले हालेको छु त त्यहाँ, अनि यिनीहरूको रेकर्डै हालेको छु त मैले भने।
मेरोमा पनि गएर चेक गर, मेरो प्रोफाइलमा गएर पनि चेक गर, देखिन्छ धेरै।
अनि त्यही भने
अनि यहाँ अल्लेसको भेडाले कति स्क्याम गरेको छ देखेको छ, भ्युवर्सहरूलाई कति चुतिया बनाएको छ स्टार्टिङदेखि लिएर सुरुमा रियल कपाल बनाएर स्क्याम गर्यो, अनि त्यसपछि अहिले डोनेसनको नाममा स्क्याम गर्यो। त्यसलाई गिफ्ट दिन पनि के आवश्यकता छ तिमीहरूले चाहिँ? अनि त्यो डेढ फुटेलाई चाहिँ होइन गरिब भनेर चाहिँ किन लुटिराखेको छ भन् त मलाई? गरिब भनेर चाहिँ किन लुटिराखेको छ, किन ठगिराखेको छ? त्यो मन्थली वान मन्थमा 25 डेज चाहिँ त्यो बिजी हुन्छ, त्यति सेड्युल, त्यति तिमीहरूले त्यसलाई कन्सर्टहरू दिएको छ। अनि त्यस्तो पैसा कमाउने मान्छेलाई, त्यस्तो बिजी भएको कलाकारलाई कसैले होइन स्टुडियो बनाइदिनको लागि चाहिँ डोनेसन उठाउनु पर्छ, त्यही पनि गरिबको नाम लिएर चाहिँ गरिब गरिब छ होइन, दुःख पाएको रोडमा बसेको मान्छे भनेर डोनेसन उठाउनु पर्ने जरुरत छ कि तिमीहरूले त्यसलाई सस्तोमा कि फ्रीमा कन्सर्ट गराउँछ? नत्र भने त त्यति साह्रो नेपालको कलाकार त कोही पनि बिजी हुँदैन, जस्तो यो गाइने भएको छ अहिले होइन र, कहिले मलेसिया गएको छ, कहिले दुबई गएको छ, कहिले कहाँ गएको छ, चुतिया बनाउन खोजेको।
भिखारी बनाएको के ब्रो, भिखारी
त्यसले टिकटकबाट कति कमाइराखेको छ त, गरिब छ अरे यार, गिफ्ट दिएको रे। चन्दा उठाएर नि कसैले गिफ्ट दिन्छ? गिफ्ट त पर्सनली दिने होइन र, जस्तै मलाई मन पराएर मैले दिने होइन र?
होइन होइन सर, त्यो पहिला पहिला त्यसलाई सोध्नु न त्यसको घरमा।
गिफ्ट पनि चन्दा उठाएर ए दिनै पर्छ दिनै पर्छ दिनै पर्छ दिनै पर्छ अरे क्या गिफ्ट पनि अरे के? गिफ्ट त आफ्नो खुसीले दिने होइन र? खराउटेहरू जे पनि गर्दै नि जे बोल्दै पनि भएछ, जसो गर्दै पनि पत्याउनु पऱ्यो क्या यिनीहरूको कुरा हामीले। कसम हाँसो लाग्छ अरे यिनीहरूको
आफ्नो इच्छाले हो के।
होइन सर, होइन सर, पहिला एकजना यसलाई सोध्नु न, तेरो घरमा खानालाई पुग्छ कि पुग्दैन भनेर सोध्नु न त्यसलाई।
कुरा।
देशीमा धोती कहाँको धोती रहेछ यो? आफ्नो घरमा खानालाई छैन म्याठ के भने जस्तो कि,
यहाँ त जबरजस्ती गरेको छ, जबरजस्ती साग काटेर दिएर यो दिएर।
के भने जस्तो कि के अरे आफ्नो छैन अर्काको चाक टाङ्ने भने जस्तो कि के भने जस्तो छ त।
मेरो क्वेसन
एउटा उखान छ नि,
मेरो यो डिपी भएको मान्छेलाई ठोक है, यो मेरो डिपीमा जो मेरो डिपीमा भएको छ नि, यो मेरो डिपीमा भएको मान्छेलाई ठोक है,
तपाईँहरूलाई, मैले आज पनि एउटा पोस्ट हालेको छु, त्यो पोस्टमा गएर आन्सर गराओ
यसलाई त ठोक्नु भयो।
यो सबै मेरो डिपीमा भएको मान्छेले ठोक,
यो त बहुत महाको हरामी हो यो। यो हरामी अघि कहाँ अघि पनि आएको थियो अरे, यहाँ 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 आएको थियो कि।
यसलाई ठोक, डिपी भएको मान्छेलाई।
यो भैरेलाई ठोक्नुपर्छ, यो भैरे।
किङ माथि आइज त फ्यानहरूले दिएको अरे। अरे यार, फ्यानहरूले दिएको त खुसीले दिने हो नि त, होला सोसियल मिडियामा भिख मागेर दिने होइन नि त ब्रदर होइन। अनि त्यो यति बिजी कलाकार हो कि त्यसले त्यो गरिब छ भनेर भिख माग्नु पर्ने जरुरत छैन, 1 करोडै उठाउनु पर्छ भन्ने जरुरत छैन। त्यो त तिमीहरूले त्यो बिचका बिचौलियाहरूले खाना खोजेको पैसा हो नि त।
होइन र? तिमीहरूले त्यसलाई गिफ्टै डाइरेक्ट सुरेशको खातामै हालिदिन सक्छ नि त, होइन र? तिमीहरूले आफ्नो पर्सनली गुटको खातामा हाल्नुपर्छ
लेजेन्ड ब्रो यहाँ सुन, लेजेन्ड ब्रो यहाँ, लेजेन्ड ब्रो यहाँ सुन, लेजेन्ड ब्रो यहाँ सुन्नु न, ए लेजेन्ड ब्रो यहाँ सुन्नु न।
भन।
यिनले अहिलेसम्म तपाईँको यिनले भनेअनुसार तपाईँको कसले 2 लाख दिन्छु भनेको छ, कसैले 10 लाख दिन्छु भनेको छ। यिनीहरूको भनेअनुसार तपाईँको 1 लाख 1 करोड 50 लाख रुपियाँ उठिसकेको छ होइन खातामा। यिनीहरूको 1 करोड 50 रुपियाँ उठिसकेको छ। तर यिनीहरूले तपाईँको अरू भेडाहरूलाई कति देखाएको छ भने 25 यहाँ सुन्नु न,
उठ्छ हौ 1 करोड 50 लाख रुपियाँ। छ्या, के कुरो कसले भनेको 1 लाख रुपियाँ? 1 करोड 50 रुपियाँ 50
सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न। तर 1 करोड 50 लाख उठेको छ, तर यिनीहरूले भेडाहरूलाई देखाएको पनि 20-25 लाख मात्र देखाएको छ कि बाँकी सबै उनीहरूले त्यो तपाईँको त्यो फलाम चोरले त्यो दलालले खायो कि पैसा।
त्यो चाहिँ म मान्दिनँ है। यिनीहरूको 1 करोड 50 लाख उठ्ने औकातै हैसियतै छैन यिनीहरूको, त्यो चाहिँ म मान्दिनँ है। यिनीहरूले धेरै उठायो, 10 लाख रुपियाँ उठाउँछ, 5 लाख रुपियाँ के 8 लाख रुपियाँ खान्छ, 2 लाख रुपियाँ चाहिँ दिन्छ कि।
पैसा उठ्यो तर यिनीहरूले खायो भित्रभित्र तपाईँको। अब यिनीहरू भेडाहरूलाई देखाउनु
यिनीहरूको 1 करोड 50 लाख रुपियाँ उठाउने औकातै छैन, हैसियत पनि छैन।
होइन, पैसा उठाएको छ, पैसा धेरै उठाएको छ पैसा
त्यो अनबिलिभेबल कुरा हो त्यो भनेको। म यो कुरा मान्दैन, यो कुरा म मान्दैन, यो कुरा मान्दैन मैले। यिनीहरूले 1,50,000, 1 लाख पचास के अरे 1 करोड 50 भनेको सुन्दैन कि यिनीहरूले। यिनीहरूको औकातले भ्याउँदैन कि। यिनीहरू कस्तो कस्तो मान्छेहरू छ, के काम गर्छ, कहाँ बस्छ भन्ने त मलाई पनि थाहा छ नि, हामीलाई पनि थाहा छ नि यार, होइन? त्यत्रो उठाएको छैन ब्रदर, 1,50,000 चाहिँ उठाएको छैन ब्रदर।
होइन। तपाईँको यो त नि त माथिको यो टाउको दुई चारजना छ नि, दुई चारजना टाउको छ नि भित्र माथि टाउको छ नि, तिनीहरूले सबै पैसा खान्छ कि यो पैसा सबै खान्छ। अनि भेडालाई देखाउने भनेको 20-25 लाख मात्रै हो कि।
खान्छ, खान्छ, 10 लाख उठाउँछ होइन, 10 लाख उठायो होला, 10 लाखमा 8 लाख खान्छ, 2 लाख चाहिँ दे जस्तो गर्छ, हल्का पूजापाठ गर्छ, सकियो कि, त्यति हो।
त्यही हो, त्यही हो। अनि गिफ्ट भन्छ त रोड रोडमा मागेर हिँड्छ, गिफ्ट भन्छ यार, टक्क मागेको खातेहरू। गिफ्ट भनेको त एउटा सरप्राइज दिने, तपाईँको लुकेर दिने होइन र गिफ्ट भनेको त गोप्य रूपमा दिने होइन र गिफ्ट भनेको त। तपाईँको अब कसैले के अरे गिफ्ट दिन्छ भनेपछि बाहिर खुल्ला रूपमा थोरै दिन्छ, भित्र तपाईँको खाममा हालेर दिन्छ नि गिफ्ट भनेको त। यो माथिल्लो खातेहरू बाहिर सोसियल मिडियामा हेर्दै माग्दै
गिफ्ट भनेको गोप्य नै दिनु पर्छ, दिँदा पनि हुन्छ के।
हिँडेको छ कस्तो होइन त्यो।
पब्लिकमा डोनेसन मागेर गिफ्ट भन्दैन के, त्यसलाई भिख भन्छ। डोनेसन भनेको नेपाली उल्था गऱ्यो भने नेपाली व्याकरणमा त्यसलाई भिख माग्नु भन्छ, भिख मागे हो। डोनेसन गिफ्ट भनेको उपहार, मैले कसैलाई मनपर्छ म उपहार दिन्छु, मैले यो ब्रोड खोलेर मैले यसलाई उपहार दिन्छु, म यस्तो गर्छु भन्नु जरुरत छैन क्या। जसले ब्रोड खोलेको छ तिनीहरूले आफ्नो तरिकाले गर्दा ओके म्याटर गर्दैन।
ल ल है, यो मेरो डिपी भएको मान्छेको पुरानो आइडी ब्यान्ड भएको छ, यो नयाँ आइडी त्यसले खोलेको छ। त्यो नयाँ आइडीलाई पनि सबैले रिपोर्ट हान है, त्यो नयाँ आइडीलाई पनि सबैले रिपोर्ट हानेर त्यो खातेलाई राम्रो झार्नु पर्छ।
तर यहाँ त अरूलाई बिहानको छ्याक काट, तिमीहरू चाहिँ एक छाक नखाऊ, एक छाक नखाइ नखाइकन यहाँ चाहिँ गरिदेऊ, यस्तो गरिदेऊ भन्नु, त्यो भनेको चाहिँ अलिकति स्क्याममा गयो के।
यो अझ फेरि त्यो नयाँ आइडी खोलेको छ, त्यसलाई पनि फेरि रिपोर्ट हान।
यिनीहरूले गरेको काम ठिक छ, तर यिनीहरूको गरेको व्यवहार ठिक छैन के। गर्न लागेको ठिक छ, ओके, कुनै एउटा व्यक्तिलाई के गरिदिनु, एउटा ग्रुप मिलेर राम्रो कुरा हो, गर, तर तिमीहरूले के गरिरहेछौ, वे गरिरहेछौ, त्यो वे हुन्छ नि एउटा त्यो बाटो चाहिँ फरक पर्यो कि यिनीहरूले बाटो गलत समाएका छन् कि अर्काको नाम बेचेर, अर्काको चाहिँ फेक जोडी बनाइदिएर, अर्काको भइरहेको घरमा चाहिँ घुसेर चाहिँ दुनियाँ दस्तरी गरेर चाहिँ अर्का एउटा त्यो चेलीबेटी अर्का उसलाई चाहिँ जलिल गरेर, अर्का चाहिँ बेइज्जत गरेर, अनि बिहा भएको मान्छेले यिनीहरू त्यति पनि मान्न तयार छैन कि भेडाहरू यस्तो चुतियाहरू छन् कि ऊ म्यारिड म्यान हो, ऊ बिहा गरेको व्यक्ति हो भन्न पनि तयार छैनन् कि। जुन चाहिँ यो प्रमाणित लिगल कुरालाई, यति कुरालाई पनि मान्न तयार छैनन् कि यिनीहरू। होइन, हिजो त हामीले देखाएको थिएन, बिचमा आयो के हो के हो अरे।
चुप चुप।
अरे भाइ यार, भयो त दुनियाँ देखिरहेछ त होइन, दुनियाँ यत्रो तमासा भइसकेपछि अझ पनि तिमीहरू सत्य कुरालाई मान्न तयार छैनौ। अनि आएर उसकै नाम बेचेर उसकै चाहिँ ऊ गरेर उसलाई चाहिँ राजा बनाउने भन्छौ, अनि उसकै नाम बेचेर खाइरहेछौ तिमीहरूले। तिमीहरूको ब्रोड त्यो सुरेको नाम लिएन भने तिमीहरूको ब्रोडै चल्दैन। अनि उसकै गानगुन गरिरहेछ, अनि अर्कालाई गाली गरिरहेछ, अर्कोलाई यो गरिरहेछौ, अन्डर आर्मी बनाएका छौ, दुनियाँ भिडियो फोटो उठाएर दिदी बहिनी दाजुभाइ जो पनि छन् अनेस्ट रूपमा आएर एउटा इन्टरटेनको लागि टिकटक खोलेर बस्ने मान्छेहरू उसको चाहिँ भिडियो फोटो उठाएर दुनियाँ बच्चाको उ गरेर जलिल गरिरहेछ। त्यो चाहिँ के त, कसले जवाफ दिने त्यो चाहिँ?
यो भेडाहरूको छ नि, भेडाहरूको त यो भेडाहरूको छ नि, भेडाहरूको तपाईँको भेडाहरूको
त्यो तिमीहरूले ब्रोडमा बोल्नु तिमीहरूको चाहिँ कर्तव्य होइन, त्यो यो चाहिँ बोल्नुपर्छ है भन्ने कुरा।
यो भेडाहरूको तपाईँको त्यो बोर्ड भनेको भेडाहरूको ग्रुप भनेको त्यो भेडाहरूको त्यो
यो कुरा चाहिँ बन्द गर्नुपर्छ। यस्तो चाहिँ नहोस् है समाजमा। राइट कुरा पोजिटिभमा जाने, हामी पोजिटिभ मेसेज दिने भनिरहेछन्
गाइनेको नाम लिएर त्यो भुँडी त्यो तिनीहरूको बोर्ड चल्दैन के। यो थर्ड पार्टीको नाम लिए मात्र त्यसको बोर्ड चल्छ के। थर्ड पार्टीको नाम मात्र लिए तपाईँको उसको बोर्ड चल्छ, गाइनेको नाम लिए पनि त बोर्डै चल्दैन।
होइन, त्यो पनि ठिकै छ। यिनीहरूले अब राजा माने, राजाको नाम लिकन यी प्रजाहरूको चल्दैन, ठिक छ। तर यिनीहरूले के भन्छ भने हामी राइट मेसेज दिने, हामी त एकदम राम्रो मान्छेहरू भनेर जुन जस्टिफिकेसन आफूलाई गरिरहेछ नि, व्यवहारमा खोइ त, व्यवहारमा पनि उतार न भाइ। भोलि हामी तिमीहरूकै सपोर्टमा आउला नि त, हामी तिमीहरूलाई पनि सपोर्ट गर्न आउला नि त। यहाँ हामी बोलिरहनु विरोध गरेर तिमीहरूको जरुरत थिएन नि त हामीलाई, होइन?
होइन,
तर तिमीहरू बोल्छौ एउटा, गर्छौ व्यवहारमा बोलीमा एउटा छ, व्यवहार अर्को गर्छौ।
नेपालमा अहिलेसम्म कुनै गाइनेको तपाईँको समूह छ?
अनि होइन, अर्को ग्रुपलाई यिनीहरूले यति एट्याक गरेका छन् होइन, त्यसलाई त छोडिदिनु ग्रुप।
नेपालमा यो गाइनेको कुनै समूह छ होइन अहिलेसम्म? समूह गाइने समूहले तपाईँ कुनै अगाडि बढ्दैन के।
अनि भन्छन् हामी पोजिटिभ, हामी त वर्ल्ड वाइड भएको रे। अरे भाइ, वर्ल्ड वाइड को कसरी भएको त्यसमा पनि मेरो सुन, वर्ल्ड वाइड जहाँ जहाँ नेपाली छ त्यहाँ त्यहाँ वर्ल्ड वाइड भएको। कुनै पनि फरेन कन्ट्रीको कुनै पनि विदेशी मान्छेले आएर तिमीहरूलाई अहिलेसम्म आएर केही पनि गर्दा छैन के। कुनै पनि एउटा अङ्ग्रेज, कुनै पनि एउटा इङ्ग्लिस विदेशी व्यक्तिले आएर तिमीहरूको ग्रुपमा आएर यो चाहिँ नेपाली सिङ्गर हो, यो चाहिँ मैले पनि सुन्छु, वर्ल्ड वाइड त्यसरी हुन्छ। पहिला वर्ल्ड वाइड जहाँ छ, जुन जुन कुनामा नेपाली गरेर बसेको छन् उनीहरूले मात्रै गरेको भयो क्या। नेपाली कम्युनिटीमा आयो नि त कुरा। अनि नेपाली कम्युनिटीमा आएपछि यिनीहरूले नेपाली कम्युनिटीको, नेपाली सोसाइटीको त एउटा कुरा अगाडि बढाउनु पर्दैन? के सन्देश दिन खोजिरहेका छन् यिनीहरूले? मेन पोइन्ट त्यो हो के। यहाँ उनीहरूलाई लिएर जाऊ यार, फोर्थ ह्यान्डलाई, फिफ्थ ह्यान्डलाई। त्यो रन्डी त त्यो अफकोर्स त्यो पाकिस्तानबाट बाइकआउट भएको केटी हो। दुबईमा अस्ति देखेन, बुर्खा लाएर हिँड्नु पर्ने अवस्था आयो। त्यो नाटक गरे होइन, त्यो यिनीहरूलाई त इमोसनली ओहो एक दुईवटा भिडियो बनाएर हालिदिए, ओहो यसले त नाटक गरे जस्तो लाग्छ।
भेडा सर यहाँ सुन, सर हेर्नु न, भेडाहरूले फेरि त्यसैमा ताली पिटिरहेको छ नि, त्यो घुम्टो लगाएको छ नि, त्यसैमा भेडाहरूले फेरि ताली पिटिरहेको छ नि, थाहा छैन आफूलाई?
त्यहाँ हिँड्न नसकेर त्यहाँ त्यो त अनि त्यो त त्यहाँ दुबईमा यति पाकिस्तान छन्, तिनीहरूको अगाडि चाहिँ त्यो मुख देखाउन नसकेर गरेको हो त्यो कुरा।
भेडाहरूले त जे भने पनि ताली पिट्छ के।
ए, हामीले के लाट हो, साइकोलोजी बुझिन्न हामीले किन गरेछ भन्ने कुरा।
भेडाहरू त्यो भेडाहरूलाई थाहा छैन त्यो अझ पनि,
अनि त्यस्तो व्यक्तिलाई यहाँ ल्याएर हाम्रो समाजमा, हाम्रो घरमा होइन, अनि
हामीलाई थाहा छैन नि त। त्यो त लुकेको, त्यो त मान्छे नचिनो, मान्छे नचिन्ला भनेर घुम्टो लगाएको के।
त्यही त, अनि त्यस्तो व्यक्तिलाई तिमीले रानी बनाएर लिएर हिँडिरहेछ, तिमीहरूलाई लाज सरम एउटा आफ्नो ऊप्रति पनि एउटा दया लाग्दैन? आफूमा पनि व्यक्तिगत यसमा पनि त हुन्छ नि त एउटा अलिकति, मैले के गरिरहेको छु यार, मैले कस्तो मान्छेलाई सपोर्ट गरेर कहाँ हिँडिरहेको छु। एउटा जुन व्यक्ति चाहिँ आफ्नो कम्युनिटीमा मुख छोपेर हिँड्न पर्ने व्यक्तिलाई अर्को कम्युनिटीमा ल्याएर चाहिँ तिमीहरूले रानी बनाएर राख्न खोजिरहेछौ, के गरेर खोजिरहेछौ तिमीहरूले? कुन आधारमा, कसरी के कसरी चाहिँ हिँड्ने तिमीहरू? लाज सरम छैन अलिकति? जुन चाहिँ आफ्नो देशमा, आफ्नो कन्ट्रीमा आफ्नो पब्लिक हुन्छ नि, जुन आफू जन्मेको आफ्नो देश भनेको त कहिले बिर्सिँदैन यार। त्यो ग्राउन्ड रुट कहिले कसले बिर्सिने? त्यो ग्राउन्ड रुटमा ऊ आफै मुख छोपेर हिँड्न पर्ने अवस्था आएको छ। अब भन्छ यिनीहरूले, ओ हामीलाई त यसले यस्तो देखाइदियो हो कस्तो। अरे भाइ, इमोसनल उसमा एट्याच हुन छोड के, रियल प्र्याक्टिकल भएर हेर पहिला। प्र्याक्टिकल कुरा के हो भन्ने कुरा प्र्याक्टिकल्ली पहिला जान्नुपर्छ, त्यसपछि इमोसनली एट्याच हुने। मुभी हेरेर 2.5 घन्टाको मुभी हेरिन्छ, त्यहाँ हिरो हिरोइनलाई कसले राम बनाइन्छ, कसले सीता बनाइन्छ, त्यसमै हामी डुबेर 2.5 घन्टा बिताइन्छ। आफ्टर त्यो 2.5 घन्टा हलबाट निक्लेपछि त आफ्नो रियल जिन्दगीमा फर्किन्छ नि त मान्छे। अनि त्यो 2.5 घन्टाले के पुरै जिन्दगीभर बाँच्छ त्यो इमेजिनेसनले? यस्तो इमेजिनेसनमा बाँचिरहेको छ यिनीहरू, यस्तो इमेजिनेसनमा कि जुन इमेजिनेसन के भन्ने, यिनीहरूलाई खाल्डोमा हाल्छ कि यो इमेजिनेसनले। र यिनीहरूले जुन इमेजिनेसनमा यिनीहरूले राखिरहेछन् नि यी दुईजनालाई, त्यसलाई त अब मतलब भयो भने अब त्यसले त खाल्डोमा पऱ्यो, जेसुकै बस्थ्यो, अब हाम्रो त्यो उसमा पनि परेन, अब बालै भएन। यो सिङ्गर हुनु भइराखेको मान्छे हेर, एउटा राम्रो ट्र्याकमा गइरहेको थियो मान्छे, जे होस् आज प्रगति भएन, आज स्ट्रगल गर्छ, भोलि स्ट्रगल, एक दिन न एक दिन त उसको त भइरहेको थियो नि त। यिनीहरूले यो ग्रुप नहुँदा पनि त यिनी मान्छे उस आइरहेको थियो नि त, एट्र्याक्सन बढिरहेको थियो नि त उसमाथि। त्यो व्यक्तिलाई यसरी उचालेर लगिरहेको छ नि होइन।
होइन, स्ट्रगल भनेको त तपाईँको कलाकारको मात्रै स्ट्रगल हुँदैन त, कलाकारको मात्रै स्ट्रगल हुँदैन नि त, अरूको पनि स्ट्रगल हुन्छ नि।
त्यही त होइन, तैपनि उसको आफ्नो एउटा ऊ पहिचान बनाउँदै थियो कि उसले, उसले आफ्नो पहिचान बनाउँदै थियो।
घर लगाउने मान्छेको पनि स्ट्रगल हुन्छ, तपाईँको त्यो जसको पनि स्ट्रगल हुन्छ त, बिना स्ट्रगल कुन गर्न सक्छ?
सडनली लगेर जोडी बनाइदिएर दुनियाँ गरिदिएर यो गर त्यो नगर, यसो गर उसो गर, ग्रुपिजम गरिदिएर अहिले कहाँ पुर्यायो यिनीहरूले? अहिले उसको इज्जत कुन लेभलमा छ? अहिले त टिकटक बन्द भयो नेपालमा, त्यो नभएको कति पर्सेन्ट मान्छेले यसलाई जान्थे र अझ मिडियामा गएको छैन। त्यसपछि यसको हालत के हुन्छ? अनि के नेसनल सिङ्गर इन्टरनेसनल सिङ्गर यसरी बन्छ? त्यही 2-4 हजार, त्यो 200-400 जनाको लागि गाना गाइदिएर, त्यो पनि कपी सङ, त्यो हिन्दी गाना दुनियाँ गाना गाइदिएर त्यो नेसनल सिङ्गर बन्छ यार? सिङ्गर त्यसरी बन्दैन कि। सिङ्गर ऊ अलरेडी थियो, तिमीहरूले बनाउनै पर्दैन, ऊ सिङ्गर हो, छोड। तिमीहरूले सिङ्गर बनाउँछ, सिङ्गर के घन्टा बनाउँछ तिमीहरूले सिङ्गर? ऊ अलरेडी सिङ्गर हो। गएर के तिमीहरूले त्यो उसको घोक्रोमा चाहिँ हात हालिदिएर ल गाना गा भनेर बनाइदिए हो र? यार हावा कुरादेखि के गर्दैन भेडाहरू। तिमीहरू आफ्नो इन्ट्रेस्ट लिएर आएको हो कि तिमीहरूलाई इगो प्रब्लम छ कुनै, अथवा कुनै पहिला कुनै ग्रुपमा थियौ, त्यसपछि यहाँ आयो, त्यहाँ कुनै भ्यालु भएन तिमीहरूको, त्यसपछि यहाँ आयो, यसलाई उचाल्दै यो पनि उचालिने मान्छे, यसले दिमाग लगाएन आफ्नो, म कुन लेभलमा, मैले कसरी आफ्नो चाहिँ लाइफ, आफ्नो ब्रोड, आफ्नो पर्सनल लाइफ कसरी चलाउनु पर्छ, पब्लिक लाइफ कसरी चलाउनु पर्छ र पर्सनल लाइफ यसलाई थाहा भएन, हावातालमा उड्यो। त्यही हावातालमा उडेको कारणले तिमीहरूले यसलाई त्यसरी चलाएर अहिले लिएर हिँडिरहेछौ। यदि ऊ सही हुन्थ्यो, उसले चाहिँ आफ्नो दिमागले पर्सनली सोच्थ्यो भने तिमीहरू त भेडालाई पहिले भन्थ्यो मेरो नाममा ब्रोड खोल्न छोडिदियो, मेरो नाममा सपोर्ट गर्नु छ भने पर्सनली सपोर्ट गर, आफ्नो आफ्नो तरिकाले सपोर्ट गर, तर यो दुनियाँदारी मेरो बुढीको फोटो राखेर 10 थरी भनिराखेको छौ, भोलि डिभोर्स होला ओके छोडिदेऊ, तर यो चाहिँ नगर, यो जलिल नगर, यस्तो काम नगर, यसले गलत इम्प्याक्ट पर्छ, म यही समाजको मान्छे हो भनेर भन्न सक्ने एउटा क्षमता थिएन त्यसि त। सोसल वर्करले, सोसल वर्करको यही दायित्व हो। सोसल वर्कर भनेपछि सोसल समाज, सामाजिक कार्यकर्ता भने सामाजिक कार्यकर्ताको दायित्व पनि त होला नि त कि।
होइन, यहाँ तल एउटा लेखा छ कि कमेन्ट, यहाँ सुन्नु, कमेन्ट एउटा लेखा छ, तिमीहरूलाई खुट्टा तान्नु मात्र बाहेक अरू के काम छ भन्छ कि। होइन, तेरो गाइनेले के काम गरेको छ र तेरो गाइनेको खुट्टा तान्नु हामीले यार? कुन चाहिँ ठुलो काम गरेको छ र तेरो गाइनेले? हो, तेरो गाइनेले के काम गरेको छ र हामीले खुट्टा तान्नु हो?
यिनीहरूले भन्ने यही हो कि यिनीहरूको क्रिटिसाइज गर्यो, यिनीहरूको
अर्को कपी गर्दै बसेको छ, हामीले खुट्टा तान्नु पर्ने?
चाहिँ कसरी फिडब्याक दियो भने यिनीहरूले भन्ने यही हो कि त्यसको खुट्टा तान्नु पनि के जरुरत छ ए हामीहरूलाई, स्पेसली हामीहरूलाई के जरुरत?
खाते मादर चोत, रन्डीको बान मादर चोत। तेरो गाइनेले के काम गरेको छ?
न हामी सिङ्गर उसित कम्पिट गर्ने, न हामी टिकटकर उसित कम्पिट गर्ने, हामी त एज अ भ्युवर
त्यो गाइनेले के काम गरेको छ र हामीले खुट्टा तान्नु त्यसको यार? अर्को कपी गर्दै त्यही हिँडेको छ।
हामीलाई त्यसको खुट्टा तान्न पनि के जरुरत छ होइन? हामी पनि ओहो खतरा सिङ्गर भएको भए त्यो पनि राम्रो बढिरहेको छ, यसो खुट्टा तान्दे भन्नुहुन्थ्यो, त्यो पनि होइन। टिकटकर भएको भए टिकटकमा यसले मात्रै गिफ्ट पाए, यसको मात्रै भ्युवर बढ्यो, यसलाई खुट्टा तान्दे, त्यो पनि होइन। त्यसको खुट्टा तान्नु पनि जरुरत के? किन जरुरत भयो? त्यसले समाजमा गलत मेसेज फैलायो, गलत मेसेज डेलिभर गरिरहेछ। As a singer, as a public figure भनिसकेपछि हामीले पनि हेर्छौँ उसलाई, हामी जस्ता धेरैले हेर्छन्, त्यही भएर उसले गलत मेसेज डेलिभर गरिरहेछ जुन सोसाइटीमा ऊ बिलोङ्स, त्यसको लागि मात्रै हो।
तँ मुझे रन्डीको बानले, तँ मुझे रन्डीको बानले अरूको नाम लिएर बोर्ड चलाएको थाहा छैन मार्जो रन्डीको बान। तेरो भेडाहरूलाई उता गएर भन, अरूको नाम लिएर बोर्ड नचला भन।
होइन नछाडौँ न यार, रिप्लाई नभए।
यो मादर खाते रन्डीको
तिम्रो यार आवाज तिम्रो
भोलि ऊ राइट
बान भैरवको बान।
राम्रो छ है, तर तिम्रो नेटले काम गरिरहेको छैन यार ब्रदर, नेटै चलिरहेको छैन तिम्रो।
लाइनमा गएर भोलि
के बोल्ने, तिमीले बोलेको सही छ त, मैले त्यो नेट चलेन भने क्या। तिम्रो भेडालाई जति भाषण दिने त्यही हो, सुध्रिने होइन। आइडललाई सपोर्ट गरेको भन्छ, अब आइडलकै उसलाई बुढीलाई गाली गर्दै बस्छ यो सालाहरू। जान ए तिमीहरू उता जा त, पाक के अरे कहाँ फसेको छ अरे तेरो कि क्विन, उता जा, पैसा उठा, डोनेसन उठा होइन, अनि एउटा प्राइभेट जेट भाडामा लिई। अब किन्न त सकिँदैन यार, गाह्रो पर्छ, तिमीहरूको औकातले नि भ्याउँदैन, तिमीहरूको पुरै सन्तानले बेचे पनि त्यो जग्गा जमिन बेचे नि आउँदैन यार है। एउटा उ गर क्या, एउटा भाडामा लिई प्राइभेट होइन, अनि प्राइभेट जेट लिई अनि फेरि नेपाल बोला तेरो रानीलाई, क्विनलाई है। अनि त्यसपछि गिफ्टरहरूले मादल बजाउँछ होइन, थोत्रो मादल है।
भाडामा लिने औकात पनि छैन हो तिनीहरूको, भाडामा लिने औकात पनि छैन, किन्न त कता कता भाडामा लिने औकात पनि छैन।
होइन, यिनीहरूले सबले एक एक महिनाको तर स्यालेरी हाल्यो भने आउँछ भाडामा। दुबईको एयरपोर्टमा चाहिँ त्यसको सामान हरायो अरे क्या।
त्यत्रोका
अलिक पत्याउने कुरो गर्नुपर्छ नि यार, गर्नु पनि। एयरपोर्टमा सामान हरायो भन्छ यार, त्यो पनि दुबई जस्तो ठाउँमा फेरि।
सामान हरायो भन्छ, त्यो सबै नक्कल गरेको। तपाईँको त्यो जुन त्यो सामान हरायो भन्छ नि, त्यसको बलमा हेर्नु तपाईँको दुइटै मोबाइल त्यसको अगाडि देखाएको छ। एउटा मोबाइल ठ्याक्क त्यसले काउन्टरमा राखेको छ, एउटा मोबाइलले त्यसले भिडियो के अरे भिडियो बनाएको छ, त्यहाँ हेर्नु नि त्यसको एउटा काउन्टरमा।
होइन, मैले भन्न खोजेको त्यो थाहा छ त्यसले बेबकुफ बनाएको हो भनेर, तर भेडाहरूले त पत्यायो नि त, म जान्छु यहाँ जान्छु। त्यसले भनेको के छ भने त्यो लाइभमा आइरहेछ होइन, त्यस्तो भन्यो भने अनि फेरि कोइन फालिदिन्छ कि एक दुईवटा कोइन भनेर होइन, कसैले होइन त्यसलाई चाहिँ यो गरेर भिख मागिरहेको थियो, भिख दिएको भए हुन्थ्यो है। मैले त्यो उसमा हेरेँ क्या, त्यसको लाइभमा गएको थिएन म, त्यो क्लिपमा हेरेको क्या मैले चाहिँ। म भइदिए भए म त्यो 100-200 कोइन हानिदिन्थेँ म त्यसलाई। त्यसलाई त्यो हुन्छ नि त्यो के अरे त्यो स्यान्डविच खानालाई पुग्थ्यो नि त, त्यो अब खाना पनि पाएको छैन होला, भोक्यो होला बिचरा एयरपोर्टमा होइन। भेडाहरू जान, तिम्रो भेडाहरू दुबईमा छ त भनिरहेको छ, जा तेरो कोइनलाई बचाउनु जा, अर्को लिएर त होइन। अब त्यो रोडमा सुत्नु पऱ्यो होला, कोठामा ल्याएर सुता होइन, पैसा पनि उठ्छ, रम्बल घारीमा लैजा, टेन्ट लगा होइन। ए 50 दरम होइन, कति कति दरम, 100 दरम हो, बिजनेस डह्रो हुन्छ केटाहरू। के छ विचार? दुबईमा बस्ने केटाहरूलाई एकदम सुनौलो अवसर आइरहेछ, के भन्छ त्यसलाई, अपर्च्युनिटी। नगर्नु यार यस्तो कुरा नगर्नु आन्टी चाहिँ।
जानु म तल झर्दिन्छु ल, हजुरहरूलाई अप्ठ्यारो भयो।
मुनलाइट भनेको होइन, बस्नु बस्नु, म गाली दिन आएको होइन, म त्यही त होइन कुरा गरिरहेको थिएँ, अब त्यही भएर
ल ल, गफ गरिसकेँ, म सुनिरहेको छु।
कुरा त जति गरे पनि त्यही हो, कति भन्ने अब। आज जेबीले ब्रोड खोल्छु भनेर म त बसिरहेको हो, नत्र म त सुतिन्थेँ आन्टी। ए जेबीको पनि के भने के के जस्तो छ क्या।
अनि सन्चो छैन भन्दै थियो, सन्चो भएको छैन त अब कस्तो भयो हजुरको रुवाको?
होइन त्यो के हो एमएक्सको आज त्यसको चाहिँ शङ्ख बजाउने भनिरहेको थियो, अनि त्यही भएर बसिरहेको क्या म चाहिँ आज त्यसको घेवा गर्ने भनेर।
होइन, हजुरको रुवा खोकी कस्तो भयो? तपाईँ खाइरहेको छ होला नि त।
रुगाखोकी त ठिक भइसक्यो, यो खोकी अलिकति कम भएको छैन।
खोकीको त एकदम।
त्यही त अब त्यो भएर होला म अलिकति आफै
के भयो अरे यहाँ त? के हो, क्विनको चोरी भयो भन्दै थियो कि त्यो नाटक गरेको के चोरी हो, चोरी भयो।
होइन, त्यो पैसा सैसा कसले दिन्छ कि भनेर होला नि त, त्यो फालिदिन्छ भनेर लाइफमा बसिरहेको थियो, अब त्यो कसले पनि फालेन है, गर्दैन क्या। अब धेरैजनाले बुझिसक्यो नि त, किनभने सुरुमा यिनीहरूले होइन हिजो आएको रहेछ, हिजो आजको कुरा होइन, हिजोको कुरा।
त्यो लाइभ आएको छ फेरि।
अनि केटाहरूले भिडियोहरू त्यो क्लिपहरू उठाएको रहेछ, अनि त्यो हेरेर सुनेर थाहा पाएको मैले चाहिँ। त्यसलाई त मैले हेरेको छैन, त्यसलाई मैले ब्लक हानिदिइसकेँ सिधै, अहिले कुनै आइडियामा छैन।
मैले पनि
त्यसको त अनुहार पनि हेर्न मन लाग्दैन मलाई अहिले।
मलाई पनि हो, साँच्ची हो।
हजुर
ए अरूभन्दा यो टिकटक खराब गरेर दाजुभाइलाई लडाएको भएर एकदम।
त्यही भएर मन नपरेको चाहिँ। अब त्यसोमा गरिसक्यो, अब त्यसको त्यस्तो मान्छेहरूको मुख हेऱ्यो भने नि त्यो नराम्रो, फेरि दिन पनि खराब हुन्छ कि, राम्रो दिन पनि ब्याड लक हुन्छ। त्यही भएर सकेसम्म अनुहार हेर्नु नपरोस् भनेर हुन्छ, अनि त्यसकै भिडियो आइरहेको हुन्छ अगाडिपट्टि।
मिनु मगर बहिनी, मिनु मगर बहिनी, हजुरको के अरे आइडी उस रहेछ, प्राइभेटमा आइछ ल। त्यो हजुरले यहाँ कमेन्ट गर्नुभएको छ, प्राइभेटमा आइछ है, गएर प्राइभेट।
कसले जोइन भनिरहेको छ र?
मैले त के भन्छु भने तपाईँको त्यो, म त के भन्छु भने त्यो गान्टी र त्यो ढाइफुटे र त्यो फोर ह्यान्डको लाइफमा कोही पनि नजानु के, कोही पनि नजानु।
अनि
बरु त्यो नेपाली भेडाहरूको भ्युज बढाउनुको लागि बरु युट्युबमा हेरिदिनु, के के त त्यहाँ हेरिदिनु, त्यहाँ गएर त्यसको लाइभमा गएर चाहिँ भ्युज नबढाउनु के,
त्यही त।
लाइभमा गएर भ्युज नबढाउनु त्यसले। कसम म त म तिनीहरूको लाइभमा जाँदैन, म गएँ भने तपाईँको त्यो युट्युबमा हेरिदिन्छु एकचोटि ठ्याक्कै तपाईँ युट्युब गएर हेर्ने हो, तिनीहरूकोमा पनि टिकटक लाइभमा जाँदैन म त, कोही पनि नजाने
त्यही त।
मेरोमा त होइन आउँदै आउन, तिनीहरूको युट्युब गएर सिधै मैले त्यो
टिकटक लाइभमा। बरु युट्युबमा गएर नेपाली भेडाहरूले 2-4 रुपियाँ त कमाउँछ, म त्यहीँ गएर हेर्छु।
त्यो चाहिएको कुरा सिकाउँछ क्या हेर्नु तिनीहरूको भिडियो।
सकेसम्म तपाईँको इम्पोर्टेन्ट कुरा गरेको त टिकटकमा तपाईँको फोर पेजमा आएको पनि हुन्छ, केटाहरूले पनि हालेको हुन्छ, त्यसले नराम्रो बोलेको होला, के के बोलेको होला, त्यसमा टिकटकमा नि आएको हुन्छ। त्यसमा छैन भनेपछि युट्युबमा जानु के हेर्न, त्यसको लाइभमा आएको बेला त्यसको लाइभमा नजानु के, म त लाइभमा जाँदिनँ।
कसको एलियाको भने कि सुरेशको भने? दुइटाको पनि नगए हुन्छ, केही फरक पर्दैन।
त्यही दुइटैको।
तातोमा छ र होइन, पाउने केही पनि होइन। अघि त एकछिन चर्काचर्की भएको थियो।
कहिले काहीँ चर्का चर्की नगरे नि हुन्छ, तर गफै गरेको छैन।
म तिमीलाई
साथी रहने हो नि त।
है हो नि आन्टी, तर मलाई त अहिले खास भने आन्टी अब नरिसाउने, मलाई त खास भने मलाई बोल्न मन लागिरहेको छैन अरूको विषयमा। ए ब्रदरहरूले ठोक्ने भनेर मात्रै हो ठोक्न आएको म चाहिँ, नत्र भने मलाई यो कसैको विषयमा मलाई बोल्नु पनि मन लागेको छैन है।
मलाई पनि त्यस्तै त्यस्तै भएको छ अब। हातमा एकदम त्यो पछाडिबाट छुरा हाने जस्तो भएको छ कि मलाई त।
मलाई त सिधै भन्दै चाहिँ मलाई कोही पनि ठिक पनि लागेको छैन। हजुर हजुर। त फेरि आइस खाते त आइस फेरि उता गएर बस्न यार तिमीहरू यार, काम नपाएर किन यता आउँछ? हाई स्कुल लाइफमा गएर हेर्दै यो कस्तो कस्तो यो खातेहरू यार। अब कुरा गर्दिनँ भन्यो, भेडाहरूको कुरा गर्दिनँ भन्यो, अनि गर्नुपर्ने हुन्छ क्या त्यो थर्ड ह्यान्डको हो भने बोल्दिनँ भने चाहिँ कमेन्टले रिस उठाउँछ कि।
हो नि। यिनीहरू यो मान्छेहरू साँच्चै कामै नपाएको हो क्या अब त्यो सपोर्टर होइन कि यिनीहरू जस्तो ठाउँमा पनि कमेन्टमा दोहोऱ्याएको हुन्छ। जति मैले 2-3 दिन हेरेँ, जस्तो ठाउँमा पनि कमेन्ट कुदाउनु गएको हुन्छ। के भएको यिनीहरू? कामै नपाएर हो त यिनीहरू।
त्यो नाजायज औलादहरू भन्छ नि तपाईँको, त्यो बाउ आमाले नचाहँदा नचाहँदै पनि जन्मेको छोराहरू क्या।
होइन, नाच्दा एउटा काम त हुन्छ नि, कामै नपाएर हो त।
हजुर।
म त यसो सोध्छु कि यिनीहरू दिनभरि जागिर खान्छ है, आफ्नो तलब पाएको छ, अनि बेलुका भएपछि त्यो हुन्छ नि एउटा अलिकति ल है अब कसको विषयमा बोल्ने भनेर यसो अब त्यो आएर बोले जस्तो लाग्छ है। ल तिनीहरूले नि हामीलाई त्यही भन्यो होला, बोल्नु बोल्यो भने फाइदा कुरो बोलेको।
पाउँदैनस् पाउँदैनस्, यसलाई पनि बन्द गरिदियो। यो को नाम हो, यसलाई बन्द गरेर यसलाई ब्लक हान्नु। हजुर हजुर आन्टी, के गर्ने अब?
टाढोमा आइसकेको थियो बिचरा, पोखरा छ, 2-3 दिनमा आइपुग्छ कि अहिले एकछिन आइसकेको थियो, गइहाल्यो फेरि।
हजुर।
नेट छैन कि
होइन होइन, त्यो दिदीलाई पनि आउनुपर्छ भन्ने छैन कि, छोडिदिनु। उसको पहिला आफ्नो आफ्नो कामहरू सिधाउनु भन्नु होइन, रमाइलोमा छ है, टिकटकमा नफस्नु भन्नु कि, नअल्झिनु भन्नु कि।
होइन दिदी।
यहाँ कसैको विश्वास गर्नु लायकको मान्छे नै छैन क्या कोही पनि।
यस यस हो my dear brother, त्यो चाहिँ ठिक हो, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो।
हाम्रो यत्रो समय खर्च गर्यो है, ड्युटीमा हुने मान्छेहरू पनि ड्युटीलाई पनि त्यो ब्रेक टाइम निकालेर हुन्छ कि के गरेर हुन्छ, 5-10 मिनट बोल्यो होइन, कसैले त पुरै टाइम दियो, दिनरात नसुतिकन पनि बोल्यो, ब्रोडमै सुतेर करायो होइन। तर फोकटा यो दुनियाँको नजरमा नराम्रो हुनलाई मात्रै रहेछ है, त्यही भएर फाइदा छैन क्या त्यो आफ्नो टाइम चाहिँ पहिला आफ्नो सबै कामहरू सिधाउने आन्टी होइन, खानासाना खाने, अनि जब फ्री टाइम हुन्छ नि अब 1-2 घन्टा निन्द्रा लागेन भने त्यो टाइममा चाहिँ बोल्ने हो क्या। अब त्यस्तै मन छ भने चाहिँ, नत्र भने चाहिँ आफ्नो त्यो पर्सनल टाइमहरू निकालेर ब्रोडमा आएर बोलिरहनु पर्छ भन्ने जस्तो लाग्दैन क्या मलाई चाहिँ।
छैन छैन, तर यस्तो हुँदो रहेछ कि अब अहिले अब यो कता न कता हाम्रो यो दाजुभाइ दिदीभाइ बोलेको छ नि हामी राम्रो सबैजना, म पनि एकचोटि बोल्नुपर्छ, यहाँ माथि गएर भेट्नुपर्छ भन्ने हुने कि त्यो बोल्नुपर्छ भन्ने।
हजुर।
म त आज दिनभरि त्यो घरमा फ्यामिली थिएँ क्या, कति भइसक्यो 2 हप्ता बढी भइसक्यो भएको।
म कसम। हजुर।
अनि अस्ति दिन अङ्कल बाबु नानी सबैलाई त्यो 2 दिन 2 दिनको छुट्टी लिएर बस्ने भनेर आदेश दियो, गृहमन्त्रीको आदेश आयो भने सबै आएको थियो। अनि हिजो आज सबै गइसक्यो, एउटा चाइना दौड्यो, एउटा मलेसिया दौड्यो, एउटा स्विडेन दौड्यो, छ म सबै जागिर।
केटाहरू मेरो डिपी भएको मान्छेलाई ठोक है।
अनि त तिमीले डिपी त लगायो तर नाम भएन क्या, त्यो नाम चेन्ज गर अब। म कुकुर हो भनेर राख के, म कुकुर हो भनेर के, यो टिकटक किङ होइन कि म कुकुर हो भनेर नाम राख, अनि त्यसपछि डिपी मिल्छ क्या।
त्यो एउटा त्यो चाइनिज चाइनिज चोर भनेर, चाइनिज कुकुर भनेर।
मैले अब तपाईँको टिकटक गाइने नाम राख्ने विचार छ। अब यो टाइम पुगेको छैन कि 7 दिन। टिकटक गाइने, टिकटकमा गाइने राखेर त्यो 1.5 फुटीको
यो अहिले यो डिपी राखेको छ नि, यो टिकटक किङ भन्ने, यो डिपी राखेको मान्छे त पहिला त यसरी बोले जस्तो लाग्थेन, यसलाई के पैसा पायो होला यसरी बोलेको यसले?
यो एक नम्बरको यो साला कुकुर होइन, अघि पनि आएको थियो, अघि त्यो बोल्ने यही त हो नि। यो कोरियामा छ अरे होइन, यहाँ ऊ भनेर चाहिँ बढी बढी गफ दिन्छ क्या।
साइलेन्स लामा भने यही त हो नि।
होइन, यहाँ छ उहाँ छ जहाँ भए पनि नेपाली हो, अलिकति नेपालको मान्छेले कसले राम्रो गर्छ कसले नराम्रो गर्छ भनेर बुझ्दैन यो केटाले, दिमागै छैन गुहाको यो।
अघि आएको थियो नि त यहाँ। मेरो हो त खै खै त होस्ट सुत्यो क्या हाम्रो होस्ट? नआऊ तिमी गेडा लामा, तिमी तल बस।
आर्यनकोबाट आएछ,
त्यही त मेरोबाट आएको छ डिस्टर्ब।
आर्यनकोबाट सुसु आएछ कि एकदम एकदम।
तर एउटा खबर नि, अब यो टिकटकमा धेरै ख्यालठट्टा गर्नु हुँदैन रहेछ के। कहाँ मैले आज न्युज दिएको, एउटा केटीले यस्तै 11-12 मिलियन भएको केटीले, के विदेशी केटी यसरी फ्रेन्डहरूलाई यसरी जोड्दो रहेछ होइन, जस्तै यो भालु जस्तै जोड्दो रहेछ। अनि पछि त्यसले चाहिँ अब यिनीहरू त भित्रभित्र ग्रुप च्याट गर्छ नि त होइन, हामीले को गर्दैन, तिनीहरू त गरिरहेको हुन्छ नि। त्यो केटीले त्यस्तो गरेर त्यहाँको केटी लेडिजहरूको नराम्रो उस गरेर रहेछ कि, अनि त्यसलाई समात्यो नि त। आज न्युज आइरहेको थियो, कुन ठाउँको थियो, फ्रान्स है कता हो, त्यस्तै समथिङ कताको। यस्तै गर्दै यो भएर त्यो यो केटाहरूले ए केही पनि हुँदैन भनेर नसोच्नु है, बिस्तारै कदम चल्दैछ, त्यो नराम्रो काम चाहिँ नगर। त्यो आखिरी फसिने नेपाली दाजुभाइ हो, त्यो पाकिस्तान भारत
होइन होइन, यो आजभन्दा तपाईँको भयो होला एक वर्ष अगाडिको कुरा होला। यो एउटा मुन भन्ने थियो क्या आइडी, उसले पनि यो टिकटकले गर्दाखेरि चाहिँ उसले सुसाइड गरेको थियो है। अनि चाहिँ हामी त्यही देखेर चाहिँ यस्तो नहोस् है, नेपाली चेलीहरू अरूलाई हुनु हुँदैन यस्तो यस्तो सोसियल मिडियाबाट चाहिँ डिफेम गरेर चाहिँ कसैले पनि यस्तो निर्णय नलियोस् है कसैले पनि भनेर चाहिँ बोलेको थियो।
तर महानुभाव यस्तो हो नि त, यो मुन भन्ने नानीको त बिचरा उसलाई मात्रै पऱ्यो, उसलाई मात्रै परेको थियो, कसैलाई असर पारेको थिएन नि त।
हजुर
तर यो तिनजनाले त सबैलाई असर पाऱ्यो कि, टिकटकै असर पाऱ्यो कि। मुनले त कसैलाई असर पारेको थिएन नि त, उसले त आफ्नो उसलाई मात्रै असर पारेको थियो नि त, हो कि होइन भन्नु त?
त्यही त।
उसको त्यो उसलाई मात्रै असर पारेको।
होइन, मैले देखेको चाहिँ कस्तो हुन्छ भने उसले त्यो गर्यो नि त त्यस्तो, उसलाई कसले पनि सपोर्ट नगर्दाखेरि ऊ एक्लै भएको थियो नि त होइन। उसलाई कसैले गएर सोधिदिएको भए के भएको छ तिमीलाई, किन यस्तो उसमा छौ भनेर साथीहरूले पनि सोधेको भए होइन। यस्तो यो जिन्दगी भनेको एकचोटि पाउने हो, यसलाई खेर फाल्नु हुँदैन भन्ने एउटा पोजिटिभ सोचहरू चाहिँ ल्याउनुपर्छ है यो समाजमा चाहिँ। त्यो सोचले चाहिँ हो। अब जिन्दगी अब एकचोटि मरेपछि अर्को दुनियाँ पाउँछ कि पाउँदैन थाहा छैन।